येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 25 गते भदौ 2081 साल मङ्गलबार, 10 तारिक सेप्टेम्बर महिना 2024मा बाँच्नुहोस् बचाउनुहोस्मा जस्तो किचन एक्सप्रेस मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज हामी परमेश्वरको वचन हेर्नेछौँ, उहाँकै इन्साफद्वारा चिनिनु भएको, उहाँको इन्साफद्वारा उहाँको चिनिनु भएको। र यहाँ हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। भजन सङ्ग्रह 9:16 पद, परमप्रभुले आफैलाई प्रकट गर्नुभएको छ, उहाँले इन्साफ गर्नुभएको छ, दुष्ट चाहिँ आफ्नै हातको काममा फसेको छ। दोस्रो यशैयाको 26:9मा, राति मैले हृदयले तपाईँको लालसा गरेँ, मेरो अन्तस्करणले तपाईँको खोजी गरेँ, तनमनले गरेको छ, किनकि जब तपाईँको इन्साफ पृथ्वीमा प्रकट हुन्छ तब संसारका बासिन्दाहरूले धार्मिकता सिक्नेछन्। रोमी 2:16। त्यही दिन परमेश्वरले येशू ख्रीष्टद्वारा मेरो सुसमाचार अनुसार मानिसहरूका गुप्त कुराहरू फैसला गर्नुहुनेछ। प्रकाशको 2 अध्यायको 11 देखि 15 पद हामी पढ्नेछौँ। मैले स्वर्ग उग्रेको देखेँ र एउटा सेतो घोडा र त्यसमाथि सवार हुने विश्वासयोग्य र सत्य कहलिनु हुँदो रहेछ र उहाँले धार्मिकतामा इन्साफ र लडाइँ गर्नुहुँदो रहेछ। औ उहाँका नजरहरू आगोको ज्वाला रहेछन्, औ उहाँका शिरमा धेरै राजमुकुटहरू रहेछन्, औ उहाँको नाउँ एउटा नाउँ लेखिएको रहेछ जो उहाँ बाहेक अरूलाई थाहा थिएन। औ उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको रहेछ र उहाँको नाउँ परमेश्वरको वचन भन्दो रहेछ। औ स्वर्गमा भएका फौजहरू मसिना सेता र चोखो सुती लुगा लगाएर सेता घोडामा चढेर उहाँका पछि पछि लाग्दो थिए। औ जाति जातिहरूलाई मार्न उहाँको मुखबाट धारिलो तरवार निस्किँदो रहेछ र उहाँले फलामको डन्डाले तिनीमाथि शासन गर्नुहुनेछ। औ सर्वशक्तिमान परमेश्वरको क्रोधको मध्यको कोल उहाँले कुल्चनु हुँदो रहेछ। प्रकाश 20 अध्यायको 11 देखि 15। साधारणतमा हामीलाई इन्साफ शब्द सुन्नु पनि मन नपर्ने कुरा हो, धेरैलाई मन पर्दैन, किनकि यसले कुनै आत्मिक भाषा बोले झैँ लाग्दैन, बरु साह्रै नकारात्मक शब्द जस्तो पो लाग्छ। तर परमप्रभुले सृष्टिपछि अर्को ठुलो काम केही गर्नुभएको थियो भने त्यो हो इन्साफ। उहाँले पहिलो कुरो गर्नुहुन्छ सृष्टि, अनि अन्तिम कुरो गर्नुहुन्छ इन्साफ। इन्साफ बिना परमेश्वरको सृष्टिको कुरो अधुरो रहन्छ, टुङ्गै लाग्दैन। यसकारण उहाँको योजनामा इन्साफ ध्वंसात्मक विषय नभएर सृजनात्मक विषय हो। भविष्यमा हुने इन्साफद्वारा परमेश्वरले आफ्नो सृष्टिको उद्देश्य पुरा गर्नुहुन्छ। हामीलाई थाहा छ कि सृष्टिले परमेश्वरको उद्देश्य प्रकट गर्नुहुन्छ, तर चाँडै नै शैतान, पाप र शरीर त्यहाँ चाँडै प्रवेश गर्दछ। तब त्यहाँ इन्साफ भएन भने उहाँको उद्देश्य पुरा हुन सक्दैन। इन्साफको आवश्यकता किन पर्यो त? हामीले देख्छौँ कि परमेश्वरको अन्तिम काम नै इन्साफ हो। यसपछि उहाँले केही गर्नै पर्दैन। सातौँ दिनमा परमेश्वरले आराम लिनुभयो, किनकि सृष्टिको काम गरेर सकिएको थियो। इन्साफपछि परमेश्वरको वासस्थान मानिसहरूको माझमा हुनेछ। प्रकाश 21 अध्यायको 3 पदमा हामी पढ्छौँ। सृष्टिले पाप फेरि हुने छैन भनेको थिएन, तर इन्साफपछि पाप फेरि हुने छैन पनि भनेको छ। सृष्टिले विद्रोह हुने छैन भन्न सकेन, तर इन्साफपछि विद्रोह हुने छैन। परमेश्वरको इन्साफले पाप हुने छैन भनेर निश्चयता दिएको छ। इन्साफमा पापलाई टाढा पार्न शक्ति छ। इन्साफद्वारा परमेश्वरले कम्तीमा 3 क्षेत्रमा आफ्नो इच्छा पुरा गर्नुहुन्छ। इन्साफद्वारा परमेश्वरलाई नै महिमा पुग्छ। न्यायाधीशले दिएको इन्साफ अनुसार उहाँको प्रशंसा हुन्छ। जुन व्यक्तिले जुन ढङ्गमा पापको इन्साफ गर्दछ त्यो व्यक्ति कस्तो रहेछ भनेर थाहा पाइन्छ। जति गहिरोसँग उसले पापलाई घृणा गर्दछ उत्तिकै गहिरोसँग इन्साफ पनि गर्दछ। यसकारण परमेश्वरको इन्साफले कस्तो खालको परमेश्वर हुनुहुन्छ भन्ने प्रकाश पार्दछ, स्पष्टीकरण दिँदछ। इन्साफद्वारा नै परमेश्वरले आफूलाई बलिदान गर्नुभयो। मोशा सबै मानिसहरूभन्दा एकदमै नम्र व्यक्ति थिए। जब हामी बाइबलमा पढ्छौँ, मोशा एकदमै असल व्यक्ति, एकदम नम्र व्यक्ति थिए। इस्राएलीहरू परमेश्वर र मोशाको दुवैको विरुद्धमा गनगनाउँथे। यस्तो बेला मोशाले आफ्नो टेम्पर हराएर सुन सुन हे बाझो मानिस हो भन्दै चट्टानलाई हिर्काएर पानी निकालेको देख्दाखेरि हामीलाई एउटा साधारण कुरो लाग्ला, तर राम्ररी खोजी गर्दा त्यहाँ थाहा पाइन्छ कि परमेश्वरले त मोशालाई पहरा पहरालाई हुकुम गर र पहराबाट पानी निस्कनेछ। गन्ती 20:8 पाउँछौँ पो भन्नुभएको थियो। तब परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मलाई इस्राएलीको सामने पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास गरेनौ, यसकारण मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउन छैनौ। किनकि यति बेला मोशामाथि यस्तो इन्साफ गर्नुभयो, किनभने इस्राएलीहरूले कहिल्यै पनि यो जान्ने थिएन कि कसले टेम्पर हरायो, परमेश्वरले कि मोशाले। तर मोशामाथिको इन्साफद्वारा मानिसहरूले चाल पाए कि परमेश्वरले होइन, तर मोशाले टेम्पर गुमाउनु भएको थियो। यस्तो एउटा अनौठो पनि हामीलाई लाग्छ कि गनगनेहरू कनान जान पाउँछन्, तर टेम्पर गुमाउनेहरू पाउँदैनन्। मोशामाथि इन्साफ गर्नुभएकोबाट परमेश्वरको महिमा सुरक्षित भएको थियो। अर्को कुरो, हामीमाथि इन्साफ आइलाग्दा हामीमा लुकेका सबै कुराहरू प्रकट हुन्छन्। हाम्रो साँचो चरित्र प्रकट हुनेछ। हामीले आफूले आफैलाई चिन्ने मौका पाउनेछौँ। मानिसहरूले आफैलाई चिनेका हुँदैनन्, उनीहरू ठगिएका छन्। एक दिन परमेश्वर संसारलाई इन्साफ गर्नुहुनेछ अनि सबै लुकेका कुराहरू छर्लङ्ग हुनेछन्। हरेक व्यक्ति त्यो दिन आफै छक्क पर्नेछ, किनकि उसले आजको दिनमा आफैलाई पनि साँचो गरी चिनेको हुँदैन। इन्साफले हामीलाई हाम्रो साँचो चरित्र देखाउँछ। बाइबलमा यसरी भन्छ कि तर तिमीहरूबाट या मानिसहरूको न्याय अनुसार मेरो इन्साफ हुनु यो त मेरो निम्ति अति सानो कुरो हो। म आफै पनि आफ्नो इन्साफ गर्दिनँ। यसकारण प्रभु नआउन्जेल बेला अघि केही कुराको फैसला नगर। उहाँले अँध्यारोमा छिपेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ, हृदयका सल्लाह प्रकट गर्नुहुनेछ, तर हरेक मानिसले परमेश्वरबाट प्रशंसा पाउनेछ। अनि अर्को कुरो अन्तिममा, परमेश्वरको अघि इन्साफको ठुलो प्रभाव हुनेछ। भन्नुको अर्थ यसले पापलाई अन्त गर्नेछ, जुनसुकै प्रकारको पाप किन नहोस्, इन्साफ र न्याय पश्चात यसको अन्त हुनेछ। यो संसार अति खराब छ, किनकि यो हरेक प्रकारको पापले भरिएको छ। पाप यति चाँडो फैलिरहेको छ, कसैले रोक्न सकेको छैन। सुसमाचार प्रचार नै एकमात्र उपाय हो पाप रोक्नु। तर परमेश्वरको राज्यमा बाँच्ने भन्दा संसारमा जन्मने ज्यादा बढेर गइरहेको छ। एक वर्ष आत्मा जति बाँच्छ त्योभन्दा बढी एकै दिनमा नयाँ नानीहरू जन्मिरहेका हुन्छन् र अनि इन्साफ चाहिँ हुनेछ। उहाँले नयाँ पार्नुहुनेछ। उत्पत्तिको दिनमा सुरु भएको संसार प्रकाशको 20 दिनमा शुद्धिकरण हुनेछ, यसको नवीकरण हुनेछ अनि परमेश्वरलाई सन्तुष्टि मिल्नेछ। मण्डली चाहिँ आज परमेश्वरको इन्साफ र न्यायमा अर्पित हुन पर्दछ। यसर्थ प्रियहरू, हाम्रो इन्साफ हुनेछ अनि आजदेखि नै हामी उहाँसँग होसियार बन्न पर्छ। परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै विश्वासयोग्य इन्साफ हुनेछ र यसर्थ हामीलाई सतर्क रहेर तपाईँको वचनमा लागिरहन, तपाईँको सेवकाईमा गर्न तपाईँको लोकले सहायता गर्नुहोस्। हरेकमाथि तपाईँको अनुग्रह रहेको माग्छौँ यीशु प्रभुको नाममा। आमेन।